हेर्दाखेरि सानो देखिन्छ तर ठुलो रहेछ तल उता साइडमा भयो। हामी हिँडियो। ल लास्ट।
अघि त तपाईँ ततै गरेको भए ए सेटै गरेन नि त है तिनीहरू।
जानु।
टन्नै जस्तो छ।
टन्नै जस्तो छ। ए, नभयो नि।
यो त नि भएको रहेछ, यो नि उता जाने रहेछ।
छैन।
अर्को गहिरातिर झर्ने।
गहिरातिर झर्ने हो कि क्या हो?
जहाँ रमाइलो हुनु।
लोरी आयो भने त लोरीको त। ए, त्यो टोइलेट के रहेछ नि?
टोइलेट छ? यो कोदालो आउँदैन नि त्यसमा त।
अघि काटेर। ऊ पर रहेछ।
ठुलै छ।
रहेछ, रहेछ। म त मर्नु लाग्यो।
ऊ पर रहेछ।
कता? म त टोइलेट त जान्छु है।
ल, जानुहोस्।
टोइलेट त्यहाँबाट मर्नै बस्नु जान्छु।
2 घन्टाको बाटो गरेर आयो।
पानी छ र छैन?
हामी यो ब्लू लाइन गरेर गइयो। ल, कता आएको अरे हामी? के अरे?
Half Friend Forest.
ए, हाफ फ्रेन्ड, हाफ फ्रेन्ड। नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो यहाँ।
के छ भने चाख यहाँ?
जङ्गल हो, तर हिँड्ने ठाउँ चाहिँ, हिँड्ने ठाउँ चाहिँ।
च्याउ खोज्दै हिँड्ने हो अब।
उता स्विन्डनमा हिँड्ने ठाउँ नपाएर आएको। 4 घन्टा, 4 घन्टा ड्राइभ गरेर।
ल, 2 घन्टाको बाटो लगाएर यही पानी हेर्न आएको है। यस्तो मजाको रहेछ नि त्यहाँ। सल ल ल ल ल ल परेको।
जाने हो हामी।
ब्लूको चाहिँ 1 घन्टा ए ब्लूमा गएर फल्स पनि आउँछ।
होइन, उसो के यो सबै बाटो चाहिँ एउटै एउटै बाटो जान्छ, तर कोही चाहिँ आठ झरनाले यस्तो खालको छ त्यो चाहिँ।
उता ब्लूको ठिकै हुन्छ होला, 5.8 किलोमिटर।
त्यो हामी चाहिँ अब यो रातो छ नि, यो चाहिँ रातोवाला त्यो जतासम्म जानु छ
हिजो लिनाको सुज लाउनु पर्ने तैँले त यार, मजाले हिँड्नु हुन्थ्यो नि त नि।
है।
त्यहाँ जाने। यो चाहिँ
गाउँको पानी।
मजाले पानी बगिरहेको छ यी। यसो गरेर खोलाको छेउ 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 यस्तरी हिँड्ने बनाइदिएको रहेछ कि। यिनीहरू त यहाँ पो बस्नु लाग्यो त यार। हिँडेको 5 मिनट पनि बसेन, यिनीहरू त यहीँ बस्नु लाग्यो।
होइन, खोला हेरेको छ।
यस्तो मजाको सल्लाहको वन छ, यही हेर्न आएको है। 2 घन्टाको बाटो ड्राइभ गरेर यहाँ यो जङ्गलतिर हिँड्न आएको।
गाडी त गर्नु होला नि यहाँ।
ऊ माथि छ त अनि बसेर खाने ठाउँ। ल यहीँ खाँदै गरे नि हुन्छ। ल को कोलाई भोक लाग्छ?
म किन खानु, म त बाटोमा हान्छु।
क्यामेराबाटमा।
बाटोमा किन हान्छु?
बाटोमा
यो ससेज तपाईँको।
ए होइन, खानु खानु, मैले त खाएको।
यहाँ उक्लेर है। लगायो।
उता फोटो राम्रो आउनु। आन्टीदेखि त फोटो।
तेरो मान्छे।
ल धेरै हिँड्यो, यहाँ हिँडेर खाजा खाँदैछौँ हामी।
के खायो खाजा?
यस्तो मजाले हिँड्ने बाटो बनाइदिएको रहेछ कि यो जङ्गलभित्र पनि। ए खोलाको छेउ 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 गरेर हिँड्ने मजाको बनाइदिएको छ। हेर यो जङ्गल दामी छ नि, कति ठुल्ठुलो रुखहरू
यहाँ राखिदिनु आज।
छ नि, छ त तलतिर। यस्तो दामी खोलाको छेउ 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 यस्तो बनाइदिएको रहेछ कि। ल हामी हिँड्दैछौँ।
यहाँ त बिन रहेछ है फाल्नेको। आसमा लान सामान।
त्यहाँ हाल न।
हाल्दा अब लुकास, वान सेकेन्ड, त्यो साइडमा राख्नु। सामान अलिक।
यो वायरलेस छ कि?
ल हिँड्नु जाऊँ न।
एउटा यता जाने कुन बाटो हो?
होइन,
भरे यस्तो र फर्केर आउँछ होला है। रुखको भित्रै भित्रै हिँड्ने मजा रहेछ नि त।
हजुर।
भित्रै भित्रै हिँड्ने के मजा रहेछ नि त। सधैँ सधैँ बजार बजार फुलै फुल भएको किन डुल्ने होइन, कहिले त यस्तैमा पनि डुल्नुपर्छ कि।
रे।
आसिमलाई कि एकदम बोरिङ लाग्छ कि।
यता। आसिमले यहाँ यस्तो मिठो हुन्न खाना।
भोक लाग्यो।
तर मिठो
ल चलेछ यस्तो दामी दामी आएको छ हेर। ल ल ल,
चिसो चिसो।
आँटीमा बस्नुपर्छ होला। ल, आसमालाई त गर्मी भएछ नि।
या मलाई त धेरै गर्नु, म त जहिले गर्नुहुन्छ।
हो र?
I'm ready. ल ल फोटो खिच मेरो क्या आसमाले ल।
के यस्तो दामी देखिएछ माथि तर डाँडातिर। जस आज वेदर चाहिँ एकदम राम्रो भएछ घुम्नको लागि। मान्छेहरू थुप्रो आउँदो रहेछ, तर एकदम टाढा के। हामी बिहान 10 बजे हिँडेको, 2 घन्टामा यहाँ आइपुग्यो। ओहो, रुख काटेर हेर, यस्तो ठुल्ठुलो रुखहरू। ल ल ल, यस्तो मजाको आएछ। जस मजाको रहेछ यो ठाउँ। यो हिँड्नुपर्छ नि, सुई सुई सुईको हिँड्नुपर्छ। यो त क्रिसमस ट्री जस्तो छ त है सबै है।
ओ
हेर्नु त, आमामामा भित्रभित्र कति मजाले उमरेछ त यहाँ। उता जाने फेरि कता लानु स्टिल ब्लू।
तल त्यहाँबाट त टाढा हुन्छ।
ल ल, यो के फुल हो यस्तो झोमा?
यस्तो हिँड्ने ठाउँ हुनुपर्ने यहाँ बसेको यहाँ होइन, अस्ति घर बसेको हिजो यहाँ बसेको ठाउँ भनेर।
कहिले काहीँ त यसो गरेर जङ्गलतिर पनि घुम्नुपर्छ कि, सधैँ बजार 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 घुम्ने। हेर मजाको वा पारितिर हामी बिस्तारै माथि वाटरफल भएको ठाउँतिर आइपुग्नै लाग्छौँ।
होइन, अहिले
मिलाउनु पर्छ कि
तिमीहरू जाने समय त कहिले थिएन।
कहाँ?
के रे त्यो त
हिँडेको थियो त पसिना।
मजाले फुलेको फुलहरू छ यतातिर।
ठुलो छ हेर वाटरफल। हेलो।
पक्का हिँड्ने
तेरो मम्मीलाई रक्सी ल्याइदिनु पर्ने हुन्छ नि, गाडीमा पुग्दैन।
एउटा एउटा भाँच्दिनँ। आन्टीलाई थकाइ लाग्छ छैन? आन्टी तल थकाइ लाग्छ छैन?
कहाँ त म त स्नोले चढेको मान्छे।
भाइजान लौडी ए लौडी चाहिँ लौरो।
लौडी कस्तो छ भन्छ आउँछु नि।
सुन्नु ल, यता फर्किँदैन एकचोटि। How tired are you? Very tired.
Waterfall त ठुलो रहेछ कि क्या हो? छङ छङ त कराउँदैछ कराउँदैछ त यार। हेर त मान्छे त थुप्रै देखिन्छ त। हेर्न आएको है कति ठुलो। आमामामामामा, ए बा यति ठुलो रहेछ नि त।
यो
कति ठुलो यार।
के हामी सेम वेमै आउन आँटेको बाघ।
यहाँ आएर फर्केर गइयो।
यो म्यापको यो अर्को सेकेन्ड यो व्हाइट ऊ व्हाइट यो त उता जाँदो रहेछ गाडीको बाटो गएको।
यो
यही हो।
ए यो चाहिँ अर्को बाटो हो।
अर्को
म त
जाने त त्यही जाने।
ब्लू व्हाइट भएको चाहिँ
त्यो पो भनिरहेको थिएँ।
यो रहेछ। अघि आएको यो यस्तो
यो चाहिँ खोला खोलाको छेउमा जान्छ।
खोलाको पारी थियो कि वारी थियो त्यो बाटो के अहिलेको के
अँ
यता आएको थियो कति छ त्यो खोला।
खोला काटेको थियो।
फेरि
ए हामी फर्किँदैछौँ छरा हेरेर।
यता त हिलो रहेछ नि त बाटो।
अहिले हिँड्दाखेरि तलतिर हिँड्दाखेरि पुछिन्छ।
यो त उताको बाटो बरु खुल्ला रहेछ।
म त ऊ त्यो उस त्यस्तो गरेर छेउ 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 के हो।
त्यही त नि, म नि खोला खोलातिर जान्छ होला भन्ने थियो कि।
अरूमा गएन भने।
अँ हिजो नगएको भए चाहिँ काखोतिर गएको भए हुन्थ्यो अरे।
ल हामी झरनामा पुगेर फर्किँदैछौँ। अन्य अन्य रहेछ यस्तो। के रे?
थाक्यो भनेको कान्छीले यस्तो त पल्टनमा कति हिँड्यो हिँड्यो अरे। हिँड्यो हिँड्यो अरे। एक साथ कति गयो भइहाल्यो यस्तो बाटो।
लडाइँ हुँदाखेरि
फरेस्टको नाम के रे? कति यो रुट चाहिँ ब्लू एन्ड व्हाइटको होइन?
ब्लू एन्ड व्हाइटको, तर हामीले चाहिँ डार्क ब्लूसम्म गरेको।
ए
ब्लू एन्ड व्हाइट चाहिँ अलिक त्योभन्दा लामो थियो कि अरे, तर ब्लू व्हाइट अनि डार्क ब्लू चाहिँ same same अलिकति।
same same route. जस हामी तल पुग्दा 2.5 घन्टा जस्तो हुन्छ होला होइन? तर रुट चाहिँ मजाको राम्रो रहेछ।
अँ राम्रो
उकालो उकालो पनि नहुने, फ्ल्याट के। जस यतातिर आउनलाई चाहिँ मजाले खाना बनाएर आउने ल्याउने बस्ने खाने गर्ने मजाको रहेछ।
राम्रो
कहिलेकाहीँ चाहिँ सधैँ के बजारमा मात्रै डुलेको डुले गर्ने होइन, कहिलेकाहीँ त यस्तो फरेस्टतिर डुल्यो भने नि माइन्ड फ्रेस हुन्छ।
के भनेको मम्मीले?
अब मैले यो युट्युबमा हाल्यो भने कति जान्छ, मैले अस्ति नै दुईवटा भिडियो युट्युबमा हालेको झन्डै 85-86 सब्सक्राइब भएछ।
ए ए नयाँ
86,000 भन्नु सुनेर
86 सब्सक्राइब भएछ।
भएको रे।
अब यो हाल्यो भने मेबी 1000 पुग्यो भने त म पनि अब सेकेन्ड अर्निङ हुन्छ, ट्याक्स लगाउँछ होला फेरि हेर, अलि डेन्जर। ट्याक्स छल्नको लागि चाहिँ अब ट्याक्स लुकाउनको लागि के गर्ने हो अब यो भिडियो फेरि।
त्यो विचार गर्ने तर त त्यहाँनिर त मौकै छैन रहेछ नि।
अब इमर्जेन्सी ट्याक्स काटिदिने हो नि त।
कमाउने त कमाइराखेको रहेछ नि मजाले।
कति भ्यू भयो भने पाउने रहेछ पनि पैसा।
जे भए पनि।
पठाउनमा अब तपाईँले जे जे भिडियो हेऱ्यो नि त्यस्तै त्यस्तै खालको रेकमेन्डेसन गर्छ नि त। अब मम्मी र ड्याडीले चाहिँ लगइन नगरिकन यत्तिकै त्यो युट्युबमा डाइरेक्ट उस गरेर हेर्छ कि अनि त्यो चाहिँ
यो मम्मीले जति नि मेरो युट्युबमा हेरेको भयो। टिभी हेर्दा त हेर्दैन। होइन, मैले टिभीमा लगाएर हेर्छु नि त।
ल अब मैले यो भिडियो हाल्यो भने 8 जनाले सब्सक्राइब गर्नु त पुग्ने भयो नि त, अनि मोनिटाइज गर्नु मिल्ने भयो नि त अनि।
तपाईँको कति 992 छ र सब्सक्राइबर?
एकाउन्ट बनायो भने एउटा दिदीकोबाट, एउटा भेनाकोबाट, लिनाले गरेको, आसिमकोबाट, हामीले गरेको है, हामीले अस्ति गरेको।
ए बाँकी मैले नि गरेको।
ल कमन एकाउन्ट खोल्नु
अहिले कति छ अरे अङ्कलको सब्सक्राइबर?
छैन भन्नुहुन्न,
ट्याक्स लाग्छ।
ट्याक्स तिर्नुपर्छ कि।
तर ऊ के अरे सिजनाले नै देखेर रहेछ। है यो त तिम्रो अङ्कलको भिडियो होइन र मलाई पठाएको के अरे त्यो हामी उसमा गएको क्या, बफेमा गएको,
ए
ए
उसको उसमा आएर रहेछ कि भिडियो रेकमेन्डेसनमा।
ल अब हाम्रो भिजिट नि सकियो, लास्ट लास्ट भयो।
हामी चाहिँ यो वर्षको समर होलिडे पनि अन्त अन्त हुन लाग्छ।
अन्त अन्त you don't know अन्त अन्त means तपाईँको यस्तो राम्रो राम्रो।
यस्तो ठाउँतिर नहिँडेर हेर, कहाँको बजार बजारतिर हिँड्छ यो, यस्तो ठाउँतिर नहिँडेर के मजाले। जोस् यतातिर चाहिँ निगोरो फलाउने समयमा आयो भने हामीलाई ठिक हुने रहेछ। अहिले त हामी त छिटो पो आइयो त।
आउनु त आज हुँदैन।
जाँदाखेरि झन्डै 1 घन्टा प्लस लाग्यो होला, आउनु फर्केर आउनुलाई त आधी घन्टा नि लागेन कि के हो।
तर हामी जाँदाखेरि अलिक सुस्तरी हिँडेको थियौँ नि।
ल यस्तो मजाको छ।
यता मजाको रहेछ क्या है, यता यहाँ।
फोटो खिच्नु फोटो?
कस्तो दामी गरिदिएको रहेछ नि त। मान्छे थुप्रो आउने रहेछ, मजाको रहेछ होइन आसमा?
अँ, राम्रो रहेछ, राम्रो लाग्यो मलाई।
ए यस्तो मजाले त्यो व्हिल चेयरहरूको लागि चाहिँ यस्तो बन्दोबस्त गरिदिएको के।
अँ,
ए मजाको रहेछ नि त।
तर अलि लामो भएको भए झन् राम्रो हुन्थ्यो नि।
दामी।
ए ऊ बाजेकोलाई
कस्तो लाग्यो हिँड्नलाई?
लाउरो।
जस 2.5 घन्टा जस्तो हिँडियो होला है हामी, कि कति हिँडियो।
अबै कस्तो राम्रो फोटो
ल हामी आइपुग्यो। ल
लिनाहरू खै टोइलेट
कहिले गयो होला?
टोइलेट गएछ नि होला। ल हाम्रो हिँडाइ पनि यहीँ आएर अन्त भयो। यो चाहिँ half rain forest. Car park टन्न हुँदो रहेछ। अहिले बिहान हामी आउँदाखेरि कार पार्क गर्ने नपाएर बाटोमा पार्क गरेको, अहिले यो बाटैबिट पार्क गरेर राखेको छ कार।
अब इन्टरनेट नि टिप्दैन रे, कसरी टमटम लाउने त?
बाटोतिर टिप्छ होला नि।
हो त, गाडी त अघि हो, यहाँ पो आयो रहेछ त अघि आउँदा।
अघि आएको बाटोबाट गएर
ल आज हाम्रो हिँडाइ पनि यहीँ आएर अन्त छ।
ठ्याक्क 2 घन्टा लागेछ नि हामीलाई।
ए हो र?
हामी 12:30 बजी त आएको थियो क्या, 2.5 घन्टा।
ए
आसिम
हामी कता यता जान्छ?
अहिले त पुरा उहाँसम्म कहाँसम्म रोकेछ गाडी।
परबाट
ए यता पनि माथिसम्म रोकेर रहेछ।
यता तल तल जान्छ नि त,
उतापट्टि होइन जाने?
यताबाट गयो भने त फेरि माथि जान्छ त हामी आएको ठाउँमा त।
ए त्यही जाने, त्यही भयो।
ल गाडीमा नि आइपुग्यो। ए सामान टन्नै छ। ओहो चापी पोखै
ससेज त खाएँ नि।
खाएको
त्यो माथि गएर खाइदिने हो तर। हालेको होइन र?
के मासु बिग्रियो न ल पो।
त हालेको अब बिग्रियो त्यो खायो।
गाडी आयो भने सधैँ
खाने भए खान्छस् त? खान्छ नि।
ल अब हाम्रो हिँडाइ यहीँ आएर अन्त भयो। हामी फर्क्यौँ। को छहरा हेरेर। ओहो बाटो त पक्का यो
सेतो राति पर्छ के कुरा। कति बस्छ ऊ त घर छ त फेरि।
यिनीहरूको त्यो उयो ल्यान्डलाइन छ होला,
ल्यान्डलाइन छ होला क्या।
तार तानेर भित्र यो जस्तो बिरालो बाटो।
हिँड्नु पर्यो हामी।
होइन, तर ठुलोवाला छ कि तेरो अलिक टाढा।
ल, कहाँबाट हिँडेर आएर यहाँ आएर केएफसी खाने भनेर बसिरहेको छु म। ल, केएफसी।
यस्तो।
ए जिङ्गो टावर होइन र? हो नि त। अनि यो पनि हो है सबैलाई।
के कसलाई?
ए चिप्स एउटा एउटा पार्नु। अनि यो ड्रिङ्क। एउटा एउटा हालेको चिप्स।
यो
सेयर गर्नुपर्छ है।
त त्यहाँ बस्छ लिन।
यो के हो लिन आएको? यो यहाँ लिन आएको थियो, फेरि उता लैदिनु उता। फेरि उता। तैँले हटिन्छु भनेको हो? हटिन्छु भनेको हो? त्यो के हो आफ्नो?
यो हट।
कतै हो? ए, त्यहीँ हालिसकेको रहेछ।
त्यहीँ हालिदिएको छ त।
भयो नि।
ल, पुग्यो।
सबैलाई के भयो?
अरू कसलाई हो त यो चिप्स?
यो चिप्स यसको होला।
एक्स्ट्रा होला।
यहीँ राखेर।
ए होइन, मेरो त्यहाँ छ।
यहीँ राखेर।
अहिले जसले खान्छ त्यसले।
यसको नि आउँछ नि।
ल खाऊ।
सस पुग्यो सबैलाई।
मजाले।
सस त किन पातलो?
हतार हतारमा बनाएको छ क्या धेरै लिएर।
के अरे?
त्यतिकै थ्यात थ्यात हालिदिएको हतार हतारमा धेरै अर्डर दिएर।
अनि कहिले बनाएर राखेको हो त्यो बर्गर चिसो छ क्या, कम्प्लेन हान्दैछ क्या।
खाइसकेर हान्ने हुन्छ।
सबै खाने एउटा।
अगायो फुल ओके। अब त तान्नु सक्छ होला है गाडीलाई मात्रै के फ्युल हाल्ने होइन, आफूले नै हाल्ने हुन्छ। ल, केएफसी खाएर निस्कियो।
Exit the roundabout onto A40. Continue on A40 for 3/4 of a mile. Exit the roundabout onto A417.
यो कति? M5?
यो
यो M5 रहेछ होइन?
M5।
ए, हामी अस्ति जाँदा यहीँबाट गयो कि के हो है?
त्यहाँबाट माथि उक्ल्यो नि हामी। M6 बसेर।
Straight to stay on Shaftesbury Avenue. In 150 yards, at the roundabout, take the second exit onto Cranmore Avenue. In a quarter of a mile, at the roundabout, take the first exit onto Whitbourne Avenue.
ल, आइपुग्यो।
चाबी खोल, ढोका खोलिहाल। चाबी छैन? यता ठाडो।
Turn left to stay on Horsham Road, then turn left to stay on Horsham Road. Right to stay on Horsham Road.
झ्यालमा बसेर बसेन होला है, आइसक्यो। बसेको छैन नि बिचरा। हुँ हुँ गरेर नै थाहा पाउँछ होला है आएको भन्ने।
Take the next right to stay on Horsham Road, then your destination will be on the left.
गाडी निकाल्नु पऱ्यो नि त, कसरी गर्ने त?
ल, त्यहाँबाट निस्किनु त।
पहिला सानो गाडी निकाल्नु।